नेपाल मिडिया हाइलाइट्समा साथी सुशील बजगाई र राधा लुइटेलसँगै म नितु लाउतीको नमस्कार। अब सुरु गरौँ प्रमुख हाइलाइट्सबाट। नेपाल मिडिया ग्रुपको दोस्रो वार्षिक उत्सव तथा दुईवटा गीत विमोचन कक्षमा अस्ति मिति 2080 साल कार्तिक 19 गते तदनुसार 2023 नोभेम्बर 5 तारिक इन्भाइट गरिएसँगै हिजो मिति 2080 साल कार्तिक 20 गते तदनुसार 2023 नोभेम्बर 6 तारिकको दिन एनएमजी प्रमुख संस्थापक सङ्गम शेर्मा लिम्बुज्यूबाट बिहानको 7 बजे कलको सुरुवात।
कलको सुरुवात भएसँगै एनएमजी आरजे सुशील बजगाईज्यूले अनौपचारिक रूपमा स्वागत कार्यक्रम सुरु गरेसँगै एनएमजी टीका खड्काज्यू र एनएमजी विपना पुन मगरज्यूले साङ्गीतिक कार्यक्रमको सुरुवात गर्नुभएको एनएमजी परिवारबाट प्रमुख संस्थापक आदरणीय श्री सङ्गम शेर्मा लिम्बुज्यूको भनाई।
कलको सुरुवात भएसँगै विभिन्न संघ संस्थादेखि अग्रज सर्मिसज्यूहरूको बेजोड प्रस्तुतिको साथमा परिचयात्मक कार्यक्रम एनएमजी आरजे कोपिला लिम्बुज्यूले सञ्चालन गर्नुभएको एनएमजी गायक मिलन लाउतीको भनाई।
त्यसैगरी हिजो बेलुका नेपाली समय 6 बजे एनएमजी परिवारको 12औं लाइभ दोहोरी अनौपचारिक रूपमा विमोचन गरिएको एनएमजी प्रमुख संस्थापक आदरणीय सङ्गम शेर्मा लिम्बुज्यूको भनाई।
त्यसै गरी आज बिहान नेपाली समय 10 बजेदेखि I test कार्यक्रम सभ्य र भव्य तरिकाले सम्पन्न भएको एनएमजी परिवारबाट महासचिव आदरणीय सुश्री नितु लावतीज्यूको भनाई।
त्यसैगरी आज नेपाली समय 4 बजेदेखि अनौपचारिक रूपमा विभिन्न परिवारका अग्रज सर्मिसज्यूहरूको मुखारविन्ददेखि एनएमजी परिवारप्रतिको शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न।
अबको केही समयपछि नेपाल मिडिया ग्रुपको दोस्रो वार्षिक उत्सव तथा दुईवटा गीत विमोचन औपचारिक कार्यक्रम सुरु हुने।
अब समाचार विस्तारमा। नेपाल मिडिया ग्रुपको दोस्रो वार्षिक उत्सव तथा दुईवटा गीत विमोचन कक्षमा अस्ति इन्भाइट गरिएसँगै हिजो नेपाली समयअनुसार बिहान 7 बजेदेखि एनएमजी परिवारदेखि प्रमुख संस्थापक आदरणीय श्री सङ्गम शेर्मा लिम्बुज्यूले कलको सुरुवात गर्नुभएको थियो। कलको सुरुवात भएसँगै एनएमजी परिवारबाटै कुशल कार्यक्रम सञ्चालक आदरणीय श्री सुशील बजगाईज्यूले अनौपचारिक रूपमा स्वागत कार्यक्रम अगाडि बढाउनु भएको एनएमजी परिवारदेखि प्रमुख संस्थापक आदरणीय श्री सङ्गम शेर्मा लिम्बुज्यूले बताउनु भएको छ। कलको सुरुवात भएसँगै विभिन्न सङ्घ संस्थादेखि अग्रज सर्मिसज्यूहरूको बाक्लो उपस्थितिमा एकल गायन साथमा विभिन्न मनोरञ्जनका कार्यक्रमहरू पनि भएको उहाँले जानकारी दिनुभएको छ।
त्यसैगरी एनएमजी लोकदोहोरी गायिका टीका खड्काज्यू साथमा विपना पुन मगरज्यूको बेजोड प्रस्तुतिको साथमा विभिन्न कार्यक्रम पनि एनएमजी आरजे कोपिला लिम्बुज्यूले सञ्चालन गर्नुभएको जानकारी एनएमजी लाइन लिडर मनोज परियारको जानकारी।
हिजो बेलुका नेपाली समय अनुसार 6 बजेदेखि एनएमजी परिवारको 12औं लाइभ दोहोरी गीत विमोचन अनौपचारिक तरिकाले सम्पन्न भएको एनएमजी प्रमुख संस्थापक आदरणीय सङ्गम शेर्माज्यूले जानकारी दिनुभएको छ। उक्त कार्यक्रममा विभिन्न परिवारदेखि धेरैजना सर्मिसज्यूहरूको उपस्थिति रहेको र राम्रा राम्रा प्रतिक्रिया पनि पाएको जानकारी आदरणीय संस्थापक सङ्गम शेर्मा लिम्बुज्यूले बताउनु भएको छ। झ्यालैमा ऐना बहुचर्चित लोकभाकामा रहेको उक्त लाइभ दोहोरी आजसम्मकै लाइन जगतदेखि विमोचन भएको दोहोरी मध्ये उत्कृष्ट रहेको भन्दै नेपाल मिडिया परिवारको प्रमुख संस्थापक आदरणीय सङ्गम शेर्मा लिम्बुज्यूले जानकारी दिनुभएको छ।
त्यसै गरी आज विमोचन हुन गइरहेको दुईवटा गीतहरू दमक बजारमा र माया पिरिम गीतलाई केही दिन अगाडि अभ्यास कक्ष सञ्चालन गरी सिकाइएको जानकारी एनएमजी परिवारबाट प्रमुख संस्थापक आदरणीय श्री सङ्गम शेर्मा लिम्बुज्यूले बताउनु भएको छ। उक्त अभ्यास कक्षमा विभिन्न परिवारदेखि धेरैजना सर्मिसज्यूहरूको उपस्थित भएर गीत सिक्नु भएको जानकारी पनि उहाँले दिनुभएको छ। नेपाल मिडिया ग्रुपबाट आदरणीय सुश्री रविना लिम्बुज्यू, आदरणीय श्री मिलन लावतीज्यू, आदरणीय श्री धन सुब्बाज्यू, आदरणीय श्री सङ्गम शेर्मा लिम्बुज्यू, साथमा एमएनएससी परिवारबाट आदरणीय सुश्री सङ्गीता पौडेलज्यू, एसआइएनजी परिवारबाट आदरणीय सुश्री बिनु राईज्यू, एसएलएमजे परिवारबाट आदरणीय श्री धन लिम्बुज्यू, एसएसओजी परिवारबाट आदरणीय श्री प्रकाश ठटालज्यू लगायत धेरैजना सर्मिसज्यूहरूले उक्त अभ्यास कक्षमा गीत सिकाउनु भएको थियो।
अबको केही समयपछि नेपाल मिडिया परिवारको दोस्रो वार्षिक उत्सव तथा दुईवटा गीतहरू दमक बजारमा साथमा माया पिरिम गीत विमोचन तथा समग्रमा समापन कार्यक्रम सुरु हुन गइरहेको छ। नेपाल मिडिया परिवारको प्रमुख संस्थापक आदरणीय संगम शेर्मा लिम्बुज्यूको सभापतित्वमा सुरु हुने उक्त कार्यक्रमको सञ्चालन एनएमजी महासचिव नितु लाउते, एनएमजी आरजे सुशील बजगाई साथमा एनएमजी आरजे कोपिला लिम्बुज्यूले सञ्चालन गर्ने एनएमजी प्रमुख संस्थापक आदरणीय संगम शेर्मा लिम्बुज्यूले बताउनु भएको छ। त्यसैगरी आजको वार्षिक उत्सव तथा गीत विमोचन समारोहमा प्रमुख अतिथिको रूपमा वरिष्ठ गायक गीत संगीत क्षेत्रमा ख्यातिप्राप्त गायक आदरणीय प्रमोद खरेलज्यूको बेजोड सांगीतिक प्रस्तुतिको साथमा अन्तरङ्ग कुराकानीसँगै कार्यक्रम अगाडि बढाइने एनएमजी प्रमुख संस्थापक आदरणीय संगम शेर्मा लिम्बुज्यूले बताउनु भएको छ। त्यसैगरी आज विमोचन हुने दुई गीतहरू हाम्रो आजको प्रमुख अतिथि आदरणीय वरिष्ठ गायक प्रमोद खरेलज्यूको हातबाट विमोचन हुनेछ भने विशिष्ट अतिथिज्यूहरूमा हुनुहुन्छ शिशिर भण्डारी, विषम आचार्य, खगेन्द्र पन्दाक, रेखा लिम्बू, विनोद बस्नेत, डीआर अटु, राज रोबर्ट अजनबी, मनोज साङसोङ, सुमी लिम्बू, कुशल थलङ, कञ्चन थलङ, जेनी सुप्रीति, हाङ चेम्जोङ, कल्पना लिम्बू, नोगेन लिम्बू, ब्रोबिस लिम्बू, पदमराज मगर, लक्ष्मी गौतम, ताराकान्त विक, विशाल राई, सुरेश साम्पाङ, चन्द्र गोले, पेमा दिछेन, अमृत लिम्बू, रुक्सना लिम्बू, सुरेन सुहाङ, सुमन सापकोटा र सम्पदा लिम्बूहरूको बेजोड प्रस्तुतिको साथमा कार्यक्रम अगाडि बढाइनेछ। सम्पूर्ण लाइन जगतका संस्थापक संस्थापिका ज्यूको विशिष्ट आतिथ्यमा कार्यक्रम सुरु हुने एनएमजी प्रमुख संस्थापक संगम शेर्मा लिम्बुज्यूले बताउनु भएको छ।
कार्यक्रमको सुरुवात भएसँगै एनएमजी रबिना लिम्बू, एनएमजी मनिषा मगर, एनएमजी टीका खड्का ज्यूबाट छोटो मिठो प्रस्तुतिको साथमा कार्यक्रम अगाडि बढाइने जानकारी एनएमजी गायिका कर्णमाया वानेमज्यूले बताउनु भएको छ। त्यसैगरी आजको गीत विमोचन तथा वार्षिक उत्सव कार्यक्रममा स्वागत मन्तव्यको लागि नेपाल मिडिया परिवारको लाइन लिडर मनोज परिवारज्यूले राख्नुहुनेछ भने स्वागत गीतको लागि एनएमजी गायक मिलन लाउती रहनुहुने र कार्यक्रमको सुरुवाती चरणमै समसामयिक नाटक बजाइने नेपाल मिडिया परिवारको प्रमुख संस्थापक आदरणीय संगम शेर्माज्यूले बताउनु भएको छ भने सुरुवाती चरणमै एनएमजी जिङ्गल गीत पनि बजाइनेछ।
त्यसैगरी आजको कार्यक्रममा दीप प्रज्वलन, सरस्वती माताको फोटो, भगवान गणेशको फोटो साथमा एनएमजी बाँसुरी वादक कोइराला कान्छाज्यूको बाँसुरीको धुन बजेसँगै आजको प्रमुख अतिथि आदरणीय श्री प्रमोद खरेलज्यूको हातबाट गीतहरू विमोचन गरिने कुरा पनि एनएमजी परिवारबाट प्रमुख संस्थापक आदरणीय श्री संगम शेर्मा लिम्बुज्यूले बताउनु भएको छ।
कार्यक्रमलाई अझै मनोरञ्जन दिनका लागि बीचबीचमा लक्की ड्र पनि सञ्चालन गरिने कुरा पनि एनएमजी महासचिव नितु लाउतीले बताउनु भएको छ। आज विमोचन हुन गइरहेको सांगीतिक कोसेलीहरूमा गीतको बोल रहेको छ दमक बजारमा, यसमा शब्द रहेको छ नितु लाउती र मैना, संगीत रहेको छ संगम शेर्मा लिम्बुज्यूको भने एरेन्ज विषम आचार्यज्यूको रहेको छ भने स्वर रहेको छ प्रमोद खरेल र कल्पना लिम्बू, निर्मातामा हुनुहुन्छ नितु लाउते, मैना, मोडलमा हुनुहुन्छ रेखा लिम्बू र विनोद बस्नेत।
अर्को सांगीतिक कोसेलीको रूपमा रहेको छ गीतको बोल रहेको छ माया प्रेम, जुन गीतको शब्द नितु लाउती मैनाज्यूको रहेको छ भने संगीत रहेको छ शिशिर भण्डारीज्यूको, स्वर रहेको छ संगम शेर्मा लिम्बू र एलिना चौहान, एरेन्ज राजु कार्कीज्यूले गर्नुभएको नेपाल मिडिया परिवारको प्रमुख संस्थापक आदरणीय संगम शेर्मा लिम्बूज्यूले बताउनु भएको छ।
गीत विमोचन भएसँगै प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूको साङ्गीतिक कोसेली सुन्दै भलाकुसारी गर्दै कार्यक्रमलाई अगाडि बढाइने र सबैजना विशिष्ट अतिथिज्यूहरूको मुखारबिन्दुबाट गीतहरूको प्रतिक्रिया साथमा दोस्रो वार्षिक उत्सवको शुभकामना आदान प्रदान कार्यक्रम रहेको पनि एनएमजी परिवारबाट प्रमुख संस्थापक आदरणीय श्री संगम शेर्मा लिम्बुज्यूले बताउनु भएको छ।
त्यसैगरी आज नै एनएमजी परिवारको वार्षिक उत्सव तथा गीत विमोचनको समापन समारोह रहेका कारण हाम्रो आजको प्रमुख अतिथि प्रमोद खरेलज्यूलाई सम्मानको कार्यक्रम, विशिष्ट अतिथिज्यूहरूलाई सम्मानको कार्यक्रम र उपस्थित सम्पूर्णलाई सम्मानको कार्यक्रम राखिएको नेपाल मिडिया परिवारका महासचिव नितु लाउतीज्यूले बताउनु भएको छ भने हाम्रो यसै विमोचन तथा वार्षिक उत्सव कक्षमा भएका हरेक औपचारिक अनौपचारिक कार्यक्रमको नतिजा प्रकाशन, विजेताहरूलाई सम्मानको कार्यक्रम र हाम्रो यसै कक्षमा रही विभिन्न तवरदेखि साथ दिनुहुने सम्पूर्णलाई सम्मानको कार्यक्रम रहेको र कार्यक्रमको अन्तिममा कार्यक्रमका सभाध्यक्ष सङ्गम शेर्मा लिम्बूज्यूले सबैलाई धन्यवाद दिँदै कार्यक्रमको विसर्जन गर्नुहुने कुरा उहाँले बताउनु भएको छ। समाचारको अन्त्यमा जाँदा जाँदै पुनः प्रमुख समाचार एकपटक।
नेपाल मिडिया ग्रुपको दोस्रो वार्षिक उत्सव तथा दुईवटा गीत विमोचन कक्षमा अस्ति मिति 2080 साल कार्तिक 19 गते तदनुसार 2023 नोभेम्बर 5 तारिक इन्भाइट गरिएसँगै हिजो मिति 2080 साल कार्तिक 20 गते तदनुसार 2023 नोभेम्बर 6 तारिकको दिन एनएमजी प्रमुख संस्थापक सङ्गम शेर्मा लिम्बूज्यूबाट बिहानको 7 बजे कलको सुरुवात।
कलको सुरुवात भएसँगै एनएमजी आरजे सुशील बजगाईज्यूले अनौपचारिक रूपमा स्वागत कार्यक्रम सुरु गरेसँगै एनएमजी टीका खड्काज्यू र एनएमजी विपना पुन मगरज्यूले साङ्गीतिक कार्यक्रमको सुरुवात गर्नुभएको एनएमजी परिवारबाट प्रमुख संस्थापक आदरणीय श्री सङ्गम शेर्मा लिम्बूज्यूको भनाई।
कलको सुरुवात भएसँगै विभिन्न संघ संस्थादेखि अग्रज सर्मिसज्यूहरूको बेजोड प्रस्तुतिको साथमा परिचयात्मक कार्यक्रम एनएमजी आरजे कोपिला लिम्बूज्यूले सञ्चालन गर्नुभएको एनएमजी गायक मिलन लावतीको भनाई।
त्यसैगरी हिजो बेलुका नेपाली समय 6 बजे एनएमजी परिवारको 12औं लाइभ दोहोरी अनौपचारिक रूपमा विमोचन गरिएको एनएमजी प्रमुख संस्थापक आदरणीय सङ्गम शेर्मा लिम्बूज्यूको भनाई।
त्यसै गरी आज बिहान नेपाली समय 10 बजेदेखि I test कार्यक्रम सभ्य र भव्य तरिकाले सम्पन्न भएको एनएमजी परिवारबाट महासचिव आदरणीय सुश्री नितु लावतीज्यूको भनाई।
त्यसैगरी आज नेपाली समय 4 बजेदेखि अनौपचारिक रूपमा विभिन्न परिवारका अग्रज सर्मिसज्यूहरूको मुखारविन्ददेखि एनएमजी परिवारप्रतिको शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न।
अबको केही समयपछि नेपाल मिडिया ग्रुपको दोस्रो वार्षिक उत्सव तथा दुईवटा गीत विमोचन औपचारिक कार्यक्रम सुरु हुने।
हवस् त, नेपाल मिडिया हाइलाइट्स अहिलेलाई यति नै। सहकर्मीहरू सुशील र नितुसँगै म राधालाई बिदा दिनुहोस्। आज्ञा माग्छौँ। नमस्कार।